नमस्कार, काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। यहाँले यो कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि यहाँले विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समय पनि पुनः हेर्न सक्नुहुन्छ। कार्यक्रम भविष्य दर्शनमा हामी आजको पञ्चाङ्ग, आजको राशिफल, विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तुविज्ञान र वास्तुशास्त्रसँग सम्बन्धित जानकारीहरू, साथै हामी यहाँहरूका जिज्ञासाहरू पनि लिने गर्छौँ। यहाँहरूका जिज्ञासा अनुसार वास्तुशास्त्र अनुसार यहाँहरूको घर, अफिस, कल कारखाना इत्यादिमा वास्तुशास्त्र मिलेको छ छैन, त्यसले केही सकारात्मक अथवा नकारात्मक ऊर्जाहरू केही दिइरहेको छ छैन, सो बारेमा हुनसक्छ। अथवा यहाँहरूको भूत भविष्य चिना कुण्डली त्यससँग सम्बन्धित रहेर शिक्षा, स्वास्थ्य, व्यवसाय, विदेश यात्रा, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध इत्यादि कुनै पनि विषयमा यहाँका जिज्ञासा रहेका छन् भने यहाँले पनि यस कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। सहभागिताका लागि यहाँले हाम्रो स्टुडियोको नम्बर 01 47 86 478 मार्फत सहभागिता जनाउन सक्नुहुन्छ, जुन नम्बर यहाँलाई हामीले टिभी स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गरेर आफ्नो चिना कुण्डली हेरेर आउन चाहनुहुन्छ, ज्योतिष वास्तुशास्त्र अन्तर्गतका विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ भने यहाँले भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल, पिपलबोट, सम्पर्क 9851144006 यो नम्बर मार्फत पनि यहाँले प्रत्यक्ष कल गरेर आफ्नो समय बुक गरेर अफिसमा आएर प्रत्यक्ष भेटघाटहरू पनि गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2076 साल आषाढ महिनाको 26 गते बिहिबार, सन् 2019 जुलाई 11 तारिक, आज आषाढ शुक्ल पक्षको दशमी तिथि, रातिको 3:30 उपरान्त एकादशी तिथि। त्यस्तै स्वाति नक्षत्र रहनेछ बेलुकाको 7:14 उपरान्त रहनेछ विशाखा नक्षत्र। त्यस्तै चन्द्रमा आज दिनभर नै अहोरात्र भनौँ तुला राशिमा भ्रमण गर्नेछ भने आज यहाँहरू कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, नयाँ कामको प्रारम्भहरू गर्दै हुनुहुन्छ, यात्राहरू गर्दै हुनुहुन्छ भने पश्चिम दिशातर्फबाट प्रारम्भ गर्नुभएका यात्राहरू यहाँको लागि लाभदायक रहनेछ। अथवा यहाँ कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने पश्चिम दिशातर्फ फर्केर प्रारम्भ गर्नुहोला, यसले यहाँको आजको दिन सफल बन्नेछ। यो त थियो आजको पञ्चाङ्ग। अब लागौँ यहाँहरूको आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन लामो यात्राका अवसरहरू प्राप्त हुने देखिन्छ। यात्राबाट विशेष लाभहरू पनि लिन सक्नुहुन्छ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। आर्थिक क्रियाकलापमा भने यहाँको आज सोचे अनुसारको लाभहरू नमिल्न सक्छ। व्यावसायिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि आज मेसिनहरूसँग सम्बन्धित व्यापार व्यवसाय गर्नको लागि लाभदायक रहनेछ। दिनको उत्तरार्धमा भने पति पत्नी बीच वैमनस्यता बढ्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो र रातो मिश्रित बुट्टे कलरहरू लाभदायक रहनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज चन्द्रमा प्रतिकूल रहनेछ भनेदेखि विद्यार्थी वर्गहरूको लागि आज सफलदायी दिन रहेको छ। अध्ययनमा प्रगति गर्न सक्नुहुनेछ। बौद्धिक प्रतिस्पर्धा अथवा सृजनात्मक कार्यहरूमा भने यहाँको विजय हुने देखिन्छ। रोकेका कार्यहरू भने दिनको उपरान्तमा गएर बन्ने देखिन्छ। उद्योग व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि आजको दिन लाभदायक रहनेछ। गृहस्थीको लागि भने आज सन्तान पक्षबाट उचित लाभहरू मिल्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि पहेँलो कलरहरू लाभदायक रहनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको रहेको छ। अरूको कार्यहरूमा दिनहरू व्यतीत गर्नुपर्ने देखिन्छ। त्यस्तै लगानी अनुसारको प्रतिफल प्राप्त गर्न आज गाह्रो पर्ने देखिन्छ। आत्मबलमा कमजोरी हुन सक्छ। विगतमा दिएका वचनहरूलाई पुरा गर्नका लागि गाह्रो पर्ने देखिन्छ। कुनै महत्त्वपूर्ण योजनाहरू आज प्रारम्भ नगर्नु यहाँको लागि लाभदायक रहनेछ। आत्मीय जनसँगको भेटघाटले मन हर्षित रहनेछ। विद्यार्थीवर्गको लागि भने आजको दिन त्यति उत्तम रहेको छैन। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर गुलाबी कलर लाभदायक रहनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि भाइबन्धुबाट उचित सफलताहरू, साथ र सहयोगहरू प्राप्त हुने देखिन्छ। त्यस्तै विद्यार्थीवर्गको लागि आजको दिन त्यति उत्तम रहेको छैन। पति पत्नी बीच सम्बन्ध पनि आज त्यति उत्तम नरहन सक्छ। त्यस्तै विभिन्न कामहरू गर्दै हुनुहुन्छ, व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भनेदेखि जल पदार्थसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्नुहोला, यसबाट लाभ लिन सक्नुहुन्छ। दिनको उत्तरार्धमा आर्थिक पक्ष बलियो रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 8 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हरियो कलर लाभदायक रहनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि प्रयत्न गर्दा कर्मक्षेत्रमा उचित सफलताहरू प्राप्त हुने देखिन्छ। परिश्रमको बलमा कर्मक्षेत्रलाई सफलता पुर्याउनु पर्ने देखिन्छ। भौतिक साधनहरू प्राप्तिका योगहरू रहेका छन्। सम्झौता गरे अनुसार अधिकार प्राप्तिको लागि पनि सफल भइनेछ। चिन्ता र विचारमा वृद्धि हुने देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि पारिवारिक भेटघाटमा आजको दिन व्यतीत रहन सक्छ। कामले उचित सफलताहरू प्राप्त हुन सक्छ। विद्यार्थी वर्गको लागि आज पठन पाठनमा उचित सफलताहरू प्राप्त हुने देखिन्छ। दिनको उत्तरार्धमा भोज भतेरमा मिष्टान्नमा दिन व्यतीत रहन सक्छ। विभिन्न अवसरहरू प्राप्त भए तापनि उचित सदुपयोग गर्न गाह्रो पर्ने देखिन्छ। आज यहाँले विभिन्न कार्यहरू गर्नु पूर्व भगवान गणेशको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। तुला राशि। यहाँको लागि कन्या राशिको लागि शुभ अङ्क आजको लागि रहनेछ 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि गुलाबी रातो कलरहरू लाभदायक रहनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि खर्च बढ्ने देखिन्छ। दिनको प्रारम्भमा मनमा केही चिन्ताहरूले पनि सताउन सक्छ। आजको दिन यहाँको लागि त्यति प्रभावशाली नरहन सक्छ। दिनको उत्तरार्धमा भने पुराना मित्रसँगको भेटघाटले मन हर्षित रहनेछ। दाम, इमान र प्रतिष्ठा जोगाउन गाह्रो पर्ने देखिन्छ। आज यहाँले विभिन्न कार्यहरू गर्नु पूर्व भगवान साम्ब तथा शिवजीको ओम नमः शिवाय यो मन्त्रको 11 चोटि जप गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि पहेँलो कलर लाभदायक रहनेछ भने शुभ कलर यहाँको लागि पहेँलो कलर रहनेछ भने शुभ अङ्क यहाँको लागि 2 अङ्क लाभदायक रहनेछ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
हजुर, म हेटौँडादेखि।
उहाँसँगको सम्पर्क हाम्रो जोडिरहेको छैन, हामी प्रयत्न गर्दैछौँ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ 014716478 मार्फत। र सहभागिता जनाउँदा यदि ज्योतिषशास्त्र अन्तर्गत भूत भविष्य चिना कुण्डलीको बारेमा जिज्ञासु हुनुहुन्छ भने नाम, ठेगाना, जन्ममिति र जन्म समयसहित सहभागिता जनाउन सक्नुहुनेछ। लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशिको राशिफल। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको मान्न सकिन्छ भनेदेखि शुभ स्थानबाट प्रतिकूल फल प्राप्त हुन्छ अथवा भनौँ कर्मस्थानबाट उचित फलहरू प्राप्त गर्ने दिन रहेको छ। आँटेका कार्यहरू सफल बन्नेछन्। राज्य पक्षबाट मान सम्मान र इज्जतहरू प्राप्त हुने देखिन्छ। विभिन्न भौतिक साधनहरू प्राप्ति हुनेछ। गरेका कामबाट उचित लाभहरू लिन सक्नुहुनेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 6 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सुन्तला कलरहरू लाभदायक रहनेछ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। उहाँ पनि गइसक्नु भएको छ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ 014716478 मार्फत। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि रोजगारी क्षेत्रबाट आज उचित फलहरू प्राप्त हुने देखिन्छ भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट पनि लाभ लिन सक्नुहुन्छ। व्यापार व्यवसाय अन्तर्गत यहाँको लागि आज कपडाहरूसँग सम्बन्धित व्यापार व्यवसाय लाभदायक रहनेछ। कृतिमानी काम गर्ने अवसरहरू प्राप्त हुन सक्छ। दिनको उत्तरार्धमा भने पति पत्नी बीचको सम्बन्धमा चिसो बनाउन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलरहरू लाभदायक रहनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि परोपकार र धार्मिक क्षेत्रबाट आज यहाँले विभिन्न लाभहरू लिन सक्नुहुन्छ। चिताएका कार्यहरूमा उचित सफलताहरू प्राप्त हुने देखिन्छ। साथीभाइसँगको भेटघाटले मन हर्षित रहनेछ। त्यस्तै लामो दूरीको यात्राहरूको पनि अवसरहरू प्राप्त हुने देखिन्छ भने सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्ने देखिन्छ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि बैजनी पहेँलो कलरहरू लाभदायक रहनेछ। टेलिफोन सम्पर्क कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर गुरु नमस्कार।
हजुर नमस्कार। उहाँसँगको टेलिफोन सम्पर्क पनि जोडिरहेको छैन। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि काम कर्म क्षेत्रमा विभिन्न समस्याहरूको आज सिर्जना हुने देखिन्छ। साथीभाइको उचित साथ र सहयोगहरू प्राप्त नहुन सक्छ। सहयोगी मित्रहरूले भने साथ दिनेछन्। गोप्य र रहस्यमय आफ्ना केही कार्यहरूलाई गोप्य र रहस्यमय तरिकाले राख्नु यहाँको लागि लाभदायक रहनेछ।
त्यस्तै दिनको उत्तरार्धमा गएर भने आर्थिक सफलता मिल्ने देखिन्छ। आज यहाँले विभिन्न कार्य गर्नु पूर्व भगवती देवीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि एक अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि घुर्मैलो कालो कलरहरू लाभदायक रहनेछ। टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर गुरु नमस्कार।
हजुर नमस्कार।
म स्याङ्जादेखि सुनिता राणा।
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
स्याङ्जादेखि सुनिता राणा।
उहाँसँगको सम्पर्क पनि जोडिएको छैन, हामी प्रयत्न गर्दैछौँ। तपाईँ सहभागिता जनाउन सक्नुहुन्छ 014786478 मार्फत र सहभागिता जनाउँदा यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समयसहित सहभागिता जनाउन सक्नुहुनेछ। अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि मन हर्षित रहन सक्छ। आजको दिन विभिन्न अवसरहरूको प्राप्त हुने देखिन्छ भने दिनको प्रारम्भमा पारिवारिक साथ र सहयोगद्वारा गरिएका कार्यहरूमा उचित सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेम र मित्रताको बन्धन बढ्ने देखिन्छ। आफन्त साथीभाइको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। आज दिनको उत्तरार्धमा भने पारिवारिक रूपमा केही खर्च बढ्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 7 अङ्क शुभ रहनेछ। शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। यो त थियो यहाँहरूको ग्रह गोचर ग्रह नक्षत्र अनुसार आजको राशिफल। ग्रह गोचर ग्रह नक्षत्रले जस्तो सङ्केत गराए तापनि यहाँले आफ्नो कार्यलाई निरन्तरता दिनुभयो भने पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज Facebook/Kasthamandap TV search गरेर पनि काष्ठमण्डप टेलिभिजनको लाइभ पेज मार्फत पनि यहाँले विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष हेर्न सक्नुहुन्छ। र प्रत्यक्ष हेर्न पाउनु भएन भने आफूलाई अनुकूल भएको समय पनि पुनः हेर्न सक्नुहुन्छ। कार्यक्रम भविष्य दर्शन मार्फत हामी विभिन्न जानकारीहरू प्रस्तुत गर्छौँ। ज्योतिषशास्त्रसँग सम्बन्धित, वास्तुविज्ञान र वास्तुशास्त्रसँग सम्बन्धित जानकारीहरू पनि प्रस्तुत गर्छौँ। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने 014786478 मार्फत सहभागिता जनाउन सक्नुहुनेछ। र सहभागिता जनाउँदा तपाईँलाई यदि ज्योतिषशास्त्र सम्बन्धित जिज्ञासा छ र तीसँग सम्बन्धित कुनै जिज्ञासा छ भने पनि राख्न सक्नुहुन्छ र भविष्य सम्बन्धित जिज्ञासा पनि राख्न सक्नुहुन्छ। कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। उहाँको आवाज मसँग आइरहेको छैन,
नमस्कार गुरु। यो के 2067 साल चैत 10 गते।
मैले सुन्न सकिरहेको छैन उहाँको आवाज।
हजुर,
भन्नुहोस् त। हजुर नमस्कार।
2067 साल चैत 10 गते
2067 साल,
राति 11:45 बजे,
मैले उहाँको आवाज सुनिरहेको छैन। मैले सुनिरहेको छैन उहाँको आवाज।
11:45 बजे जन्मभएको, लिमिछाना हो।
हामी प्रयत्न गर्दैछौँ। अब हामी ज्योतिषशास्त्र अन्तर्गत यो असार श्रावण असार महिनाको 31 गते लाग्ने एउटा चन्द्रग्रहण छ, त्यसको बारेमा केही जानकारीहरू प्रस्तुत गर्छौँ। यो आगामी असार 31 गते अथवा जुलाई 16 तारिकको दिन एउटा ज्योतिष विज्ञान अनुसार भनौँ, ज्योतिषशास्त्र अनुसार एउटा चन्द्रग्रहण लाग्दैछ। यो अद्भुत र खगोलीय दृष्टिकोणले खण्डग्रास पनि हामी भन्ने गर्छौँ। यो घटना हो जसलाई चन्द्रग्रहणको रूपमा मान्न सकिन्छ। आषाढ शुक्ल पक्ष जसलाई गुरु पूर्णिमाको दिन पनि भनिन्छ, यो दिन खण्डग्रास चन्द्रग्रहण लाग्ने गर्छ र यो साल परेको छ खण्डग्रास चन्द्रग्रहण। यो चन्द्रग्रहण दक्षिण एसिया, युरोप, अफ्रिकी देशहरू, अस्ट्रेलिया, दक्षिण अमेरिका र उत्तर अमेरिकाको पूर्वी भागहरूबाट पनि देख्न सक्नुहुनेछ र उत्तर अमेरिकाको उत्तर र पश्चिम भाग, ग्रिनल्यान्ड आदि देशहरूबाट यो देख्न सक्नुहुनेछ। करिब 3 घन्टा लामो समयसम्म लाग्ने यो चन्द्रग्रहण नेपाली समयअनुसार रातिको 1:46 प्रारम्भ हुन्छ, स्पर्श रहनेछ। रातिको 3:15 मध्य रहन्छ र मोक्ष 4:45 हुन्छ। र हाम्रो हिन्दू धर्म संस्कृति अनुसार दिउँसोको 4:46 भन्दा पछि चाहिँ भोजनहरू निषेध गरिएको छ। किन सुतक लाग्छ र सुतकलाई कसरी व्याख्या गर्ने? सुतक लाग्दा सूर्यबाट एउटा विकिरण आउँछ जुन नराम्रो विकिरणको रूपमा हामीले व्याख्या गर्छौँ र त्यो विकिरणको प्रभावद्वारा हाम्रो जीवनमा प्रत्यक्ष रूपमा विभिन्न अशुभ किरणहरूको रूपमा हाम्रो शरीरमा प्रवेश गर्छ। त्यसैले बालक वृद्ध भन्छौँ हामी, अशक्त ती बाहेकलाई बिहान दिउँसो 4:46 भन्दा पछि चाहिँ भोजनहरू निषेध गरिन्छ अथवा सुतक बार्नको लागि भन्ने गरिन्छ।
यो चन्द्रग्रहण कस्तो हो? यो चन्द्रग्रहण उत्तराषाढा नक्षत्र, वैधृति योग, विशिष्ट करण तथा धनु र मकर राशिमा चन्द्रमाको गोचर हुँदा लाग्ने गर्छ। विशेष गरी यो ग्रहण धनु राशिमा रहँदा केतु र शनिसँग युक्तिक सम्बन्ध हुन्छ र मिथुन राशिबाट सूर्य, राहु र शुक्रको दृष्टि पनि रहने गर्छ। राहु र केतुबाट अन्य ग्रहहरूमा जस्तै समेत यी ग्रहहरूको प्रभावहरू पार्ने गर्छ। ज्योतिषीय दृष्टिकोणले यो चन्द्रग्रहण खराब मान्न सकिन्छ। यसबाट विशेष गरी अतिवृष्टि एवं अनावृष्टिका सम्भावनाहरू, विपत्तिका अवस्थाहरू पनि आउन सक्छ। ग्रहणको बारेमा हामी फेरि चर्चा गर्नेछौँ। अहिले भने कार्यक्रम भविष्य दर्शनमा छोटो व्यावसायिक विश्रामतर्फ लाग्ने पाला भएको छ। विश्रामपछि पुनः आउने छु। हेर्दै गर्नुहोस् काष्ठमण्डप टेलिभिजन। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर पनि काष्ठमण्डप टेलिभिजनको लाइभ पेज मार्फत विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समय पनि पुनः हेर्न सक्नुहुन्छ। कार्यक्रम भविष्य दर्शन मार्फत हामी विभिन्न ज्योतिषीय जानकारी वा ज्योतिषशास्त्रको सम्बन्धित जानकारी, वास्तुविज्ञान र वास्तुशास्त्रसँग सम्बन्धित जानकारी, साथै हामी यहाँका विभिन्न जिज्ञासाहरू लिने गर्छौँ। जिज्ञासाको लागि यहाँले हाम्रो टिभी स्क्रिनमा देखाइरहेको नम्बर 0147 86 478 मार्फत सहभागिता जनाउन सक्नुहुनेछ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार गुरु,
कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
म पर्वतदेखि मुरारी बोलेको।
पर्वतदेखि मुरारी के होला
मेरो छोराको ऊ हेर्नु थियो।
छोराको? हजुर भन्नुहोस्, छोराको जन्ममिति?
हजुर, 2067 साल चैत 10 गते
10 गते चैत्र महिना 2067 साल, जन्म समय
बिहिबार बेलुकी 11:45 बजे।
11:45 बजे। बिहिबार भन्नुभयो, ठिक छ, मिल्छ कि मिल्दैन हेरिहालौँ बार एकचोटि। ठिक छ, बिहिबार पञ्चमी तिथि, चैत्र कृष्ण पक्षको पञ्चमी उपरान्त षष्ठी तिथि परेको रहेछ। अनुराधा नक्षत्रको चौथो चरण, नैबाट नाम, वृश्चिक राशि।
हजुर,
भन्नुहोस्, जिज्ञासा के के रहेछ? जिज्ञासा के के कुरा?
यसले अलिकति राम्रोसँग पढेन, अलिकति त्यसो गर भन्दा मानेन, अलिकति के छ यसलाई ग्रहले केही गरेको छ कि केही छ कि भनेर।
ए हस्, टेलिभिजन हेर्दै गर्नुहोस् है त। फोन गरिदिनु भयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मुरारीजी पर्वतदेखि भने उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको छोराको जन्मकुण्डली तयारी पारिसकेका छौँ। अनुराधा नक्षत्रको चौथो चरण, नैबाट नाम, वृश्चिक राशि पर्न गएको छ। वृश्चिक लग्नको उदय भएको रहेछ। लग्नेश भौम, भौम यहाँको छोराको कुण्डलीमा चतुर्थ स्थानमा शुक्र र भौमको संयोग छ। यो त्यति लाभदायक त्यति मान्न सकिँदैन। तपाईँले शिक्षाको कारक ग्रह शिक्षा बिगार्यो भनेर भन्नुहुन्थ्यो। शिक्षा अलिकति गणितीय विषयहरूमा चाहिँ कमजोर देखिन्छ, त्यो बाहेक अन्य विषयहरूमा पढ्दा सकिन्छ। भाषा साहित्य अन्तर्गतका विषयहरू पढ्नु भएमा तपाईँको छोराको लागि लाभदायक मिल्न सकिन्छ। राहु गएर शिरमा बसेको छ, अलिकति जिद्दी स्वभाव र अहमपना उहाँको जीवनमा रहिरहन्छ। यो लाभदायक यो उहाँको कुण्डलीमा भएकै कुरा हो। र त्यसपछि अन्य ग्रह गोचरको हिसाबले भन्नुपर्दा कर्मक्षेत्रमा अलिकति पराक्रमी व्यक्ति कम हुनुहुन्छ। कर्मक्षेत्रमा रहेर कृषिहरूसँग सम्बन्धित कामहरू गर्नुभयो भने अलि बढी सफलता दिइन्छ अथवा वैदेशिक यात्राबाट पनि लाभ लिन सक्नुहुन्छ। वर्तमान समयमा तपाईँको छोरालाई चलिरहेको ग्रह दशाको हिसाबले अहिले बुधको दशा रहेछ। बुधको दशामा अन्तर्दशा अन्तर्गत सूर्य छ, यो राम्रै हो भनेदेखि अहिले योगिनी महादशा अन्तर्गत अहिले तपाईँलाई उल्का चलिरहेको रहेछ। छोरालाई 2074 साल 5 महिना 29 गतेदेखि चाहिँ उल्का चलिरहेको रहेछ। उल्काले चाहिँ मनमा विभिन्न कुराहरू खेलाउँछ, सही र गलतको निर्णयहरू लिन गाह्रो पर्छ। त्यस कारणले गर्दा उल्काको शान्ति गरिदिनु होला, एकपल्ट ग्रह पूजाहरू गराइदिनु होला र पूर्णिमाको दिन चन्द्रमाको आराधना व्रत पनि बसाउन सक्नुहुन्छ। यसले पनि तपाईँको छोराको जीवन उत्तम रहनेछ। टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार गुरु।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
स्याङ्जाबाट सङ्गीता।
स्याङ्जादेखि सङ्गीता।
हजुर।
हाम्रो योभन्दा अगाडि पनि कुरा भएको थियो है
हजुर, म छोराको बारेमा।
छोराको बारेमा। भन्नुहोस् त, छोराको जन्ममिति?
हजुर। के अरे 2069 साल 3 गते मङ्गलबार, के अरे दिउँसो 11:45, 2:45 बजे।
2069 साल। 2069 साल कुन महिना भन्नुभयो? हजुर सुन्दै हुनुहुन्छ?
हेलो।
2069 साल कुन महिना भन्नुभयो?
सङ्गीताजी सुन्दै हुनुहुन्छ हामीलाई? हेलो सङ्गीताजी सुन्दै हुनुहुन्छ? उहाँसँगको टेलिफोन सम्पर्क कटेको छ। तपाईँ पनि आउन सक्नुहुन्छ 014786478 मार्फत र जिज्ञासा राख्दा यहाँले जसको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँको जन्ममिति, जन्म समय र जन्मस्थानसहित सहभागिता जनाउन सक्नुहुन्छ। अथवा ज्योतिषशास्त्र अन्तर्गतका अन्य कुनै जिज्ञासा छन्, वास्तु विज्ञान र वास्तुशास्त्र सम्बन्धित जिज्ञासाहरू छन् भने पनि सहभागिता जनाउन सक्नुहुन्छ। कोही आइसक्नुभयो, स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार गुरु।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
स्याङ्जाबाट सङ्गीता।
हजुर भन्नुहोस्, छोराको बारेमा भन्दै हुनुहुन्थ्यो है, जन्ममिति भन्नुहोस् त।
हजुर, छोराको बारेमा 2069 साल पुस 3 गते मङ्गलबार दिउँसो 2:45 बजे।
2069 साल पुसको महिना 3 गते दिउँसो कति बजे भन्नुभयो?
दिउँसो 2:45 बजे।
2:45 बजे।
हजुर।
कहाँ जन्मिनु भएको हो छोरा?
के अरे यसको पढाइ के कस्तो हुन्छ, त्यहाँबाट यसको ग्रह दशाहरू कस्तो छ गुरु, त्यहाँबाट अलिकति घडेरी लिने भनेको कुन दिशातिर जाँदा राम्रो हुन्छ होला, सबै समग्रमा बताइदिनु।
हजुर हजुर, हस्, टेलिभिजन हेर्दै हेर्नुहोस् है त। उहाँ थियो सङ्गीताजी स्याङ्जादेखि उहाँले पठाउनु दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको छोराको जन्मकुण्डली तयारी गरिसकेका छौँ। शतभिषा नक्षत्रको पहिलो चरण गोबाट नाम कुम्भ राशि पर्न गएको छ। मेष लग्नको उदय भएको रहेछ। लग्नेश भौम, भौम यहाँको कुण्डलीमा गएर बसेको छ। भौमको समीकरण नवम भावमा प्रतिकूल भएर बसेको छ। लग्नमा केतु छ। धनभावमा बृहस्पति, शनि र राहु सप्तम भावमा। अलिकति पढाइमा अलिकति कमजोर रहन सक्छ तपाईँको छोरा। सोचे अनुसारको शिक्षामा अलिकति धेरै मेहनत नगर्ने स्वभावको हुनुहुन्छ। त्यस कारणले गर्दा शिक्षामा सानैदेखि चाहिँ अलिकति बढी केयर गर्नुपर्ने अवस्थाहरूको सिर्जना हुन्छ। पछि गएर अन्तर्जातीय विवाहहरू, प्रेम विवाहहरूका सम्भावनाहरू बढी देखिन्छ। शनि र राहु सप्तम भावमा छ। 27 वर्षभन्दा अगाडि विवाह नगर्ने सल्लाह दिन सक्नुहुन्छ। यसले तपाईँको छोराको जीवन उत्तम रहनेछ। तपाईँले घडेरी लिन लागेको कताबाट लिने भन्ने, कुन दिशा जाने भनेर कुरा गर्नुभएको थियो। तपाईँको छोराको जन्मकुण्डली अनुसार तपाईँ छोरा जन्मेको जन्मस्थानबाट उत्तर पूर्व दिशा चाहिँ जानु तपाईँहरूको लागि लाभदायक रहनेछ। अन्य ग्रह गोचर ग्रह दशा अनुसार अहिले चलिरहेको तपाईँको छोराको ग्रह दशाको बारेमा भन्नुपर्दा अहिले राहुको दशा चलिरहेको रहेछ। योगिनी महादशा अन्तर्गत अहिले तपाईँको छोरालाई उल्का चलिरहेको छ। राहु र उल्का दुइटै त्यति प्रतिकूल ग्रह होइन, शान्तिना चोटपटक लागिरहन सक्छ। त्यस कारणले गर्दा शनिबारको दिन भैरवको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। राहुको ओम राङ राहवे नमः यो मन्त्रको 18,000 चोटि जप गराउन सक्नुहुन्छ गुरु प्रेरितद्वारा। यसले पनि तपाईँको छोराको जीवन उत्तम रहनेछ। कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्कार गुरु,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म हेटौँडाबाट सीता बिडारी।
सीता बिडारीजी, भन्नुहोस् आज कसको
हजुर,
बारेमा के जिज्ञासा रहेको छ यहाँको?
आज मेरो छोराको बारेमा गुरु।
हजुर भन्नुहोस् त, जन्ममिति। जन्ममिति
2061 साल
हजुर
पुसको 3 गते बिहान 2:43।
पुसको 3 गते 2061 साल है। बिहान कति बजे भन्नुभयो?
हजुर हजुर, बिहान 2:43।
3 गतेको बिहान 2:43 हो।
हजुर हजुर।
भन्नुहोस्, जिज्ञासा के के रहेको छ?
उस चाहिँ अलिक चञ्चले, अलि ऊ स्वभावको छ कि गुरु।
हजुर
अनि उसको ग्रह दशा अहिले कस्तो चलिरहेछ होइन, पढ्नमा उसलाई कस्तो हुन्छ पछि, अब के गर्दाखेरि चाहिँ अझ उसलाई बेटर राम्रो हुन्छ, अब उसको भविष्य समग्रमा सबै थोक भनिदिनु पऱ्यो गुरु।
सुबाट नाम कुम्भ राशि हो छोराको।
हजुर हो, एकदम हो गुरु, सूर्यनाथ हो नाम।
हस्, टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको छोराको जन्मकुण्डली तयारी पारिसकेका छौँ। तुला लग्नको उदय भएको रहेछ। लग्ने शुक्र, शुक्रको संयोग यहाँको जन्मकुण्डलीमा गएर बसेको छ। धनभावमा बुध र शुक्र छ। अलिकति खर्चालु व्यक्ति हुनुहुन्छ। अलिकति जुन कुराहरूको डिमान्ड गर्नुहुन्छ त्यो कुराहरू पुर्याउन खोज्नुहुन्छ, पछि गएर पनि जिद्दीपना उहाँको जीवनमा बढिरहन सक्छ। केतु र मङ्गलको संयोग लग्न भावमा गएर बसेको छ। आँखाहरूसँग सम्बन्धित अथवा भनौँ घाँटीभन्दा माथिको भागमा केही सानतिना समस्याहरू, चोटपटकका दागहरू रहन सक्छ। राहु सप्तम भावमा गएर प्रतिकूल भएर बसेको छ। प्रेम विवाह यहाँको छोराको जीवनमा अलिकति प्रभावशाली रहन सक्छ। चन्द्रमा गएर पञ्चम भावमा प्रतिकूल भएर बसेको छ। पछि गएर तपाईँको छोराले पढ्दाखेरि जस्तै सेवा क्षेत्र अन्तर्गत मानौँ, जस्तै डक्टर क्षेत्र अथवा भनौँ स्वास्थ्य क्षेत्र अथवा शिक्षा क्षेत्र इत्यादि विषयहरूमा पढ्नुभयो भने उचित सफलताहरू प्राप्त हुने देखिन्छ।
शनि कर्मभावमा गएर प्रतिकूल भएर बसेको छ। विशेष गरी जागिरहरू गर्दा आफूभन्दा उच्च पदका व्यक्तिहरूसँगको सम्बन्ध उहाँको त्यति उत्तम नरहन सक्छ। उहाँहरूले बोलेका कुराहरू त्यति उहाँलाई सही नहुन सक्छ। त्यसकारणले गर्दा कामहरू गर्दा कामहरूका अवसरहरू पनि प्राप्त हुने, तर छोटो समयमा छोड्नुपर्ने सिर्जनाहरू बढी हुन सक्छ। वर्तमान समयमा तपाईँको छोराको चलिरहेको ग्रह गोचरको बारेमा जानकारी दिनुपर्दा अहिले के दशा चलिरहेको रहेछ भन्दा विंशोत्तरी महादशा अन्तर्गत अहिले बृहस्पतिको दशा रहेछ। योगिनी महादशा अन्तर्गत अहिले उल्का दशा रहेछ। 76 साल 12 महिना 25 गतेसम्म अलिकति पानी अथवा एलर्जीहरूसँग सम्बन्धित बढी रोगहरू आउन सक्छ। अन्य ग्रह गोचर प्रतिकूल रहेको छ। फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ 01 47 86 478 मार्फत। र तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गरेर आफ्नो चिना कुण्डलीहरू हेराउन चाहनुहुन्छ भनेदेखि यहाँले भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा नरमाया भवन चाबेल पिपल वा काठमाडौँमा पनि यहाँले प्रत्यक्ष सम्पर्क गरेर आफ्नो नाम लेखाएर प्रत्यक्ष रूपमा भेटघाट गरी आफ्नो चिना कुण्डलीहरू देखाउन सक्नुहुन्छ, जहाँको नम्बर रहेको छ 9851144006, 9860 17 55 28। यो दुईटा नम्बर मार्फत यहाँले आफ्नो समय लिएर प्रत्यक्ष रूपमा आई भेटघाट गरेर पनि आफ्नो चिना कुण्डलीहरू बनाउन सक्नुहुन्छ, हेराउन सक्नुहुन्छ। यदि उपत्यका बाहिर हुनुहुन्छ भने पनि त्यहाँ तपाईँले अनलाइन मार्फत आफ्नो विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ, कल भिडियो कल मार्फत पनि। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार।
हेलो नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
हजुर म यहाँ सर्लाहीबाट बोलेको।
सर्लाहीदेखि। कुन ठाउँ सर्लाहीको?
सर्लाहीदेखि,
सर्लाहीको कुन ठाउँदेखि
सर्लाही महेन्द्रनगरबाट बोलेको, सोना कुशवाहा हो।
सर्लाही महेन्द्रनगर।
हजुर,
भन्नुहोस् आज कसको बारेमा? टिभीको साउन्ड कम गरिदिनुहोस् न।
धनुषा जिल्लाको।
धनुषा जिल्लाको महेन्द्रनगरदेखि बोल्दै हुनुहुन्छ।
हजुर, म मेरो छोराको बारेमा बुझ्नको लागि।
हजुरको टिभीको साउन्ड अफ गरिदिनुहोस् न है, हजुरको टिभीको साउन्ड कम गर्नुहोस् न।
हस् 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 हस्।
हस् भन्नुहोस् आज कसको बारेमा? हजुरको शुभ नाम?
मेरो नाम सोना कुशवाहा हो।
सोना कुशवाहा।
हजुर, मेरो छोराको बारेमा बुझ्नको लागि। सोना कुशवाहा।
छोराको बारेमा। छोराको जन्ममिति भन्नुहोस् त।
मेरो छोराको नाम जन्ममिति 2065 साल पुस महिना 10 गतेको हो।
हजुर 10 गते पुस महिना 2065 साल, जन्म समय
जन्म समय रातिको 9:50 हो।
9:50।
हजुर,
9:50। कहाँ जन्मिनु भएको?
बाबु सर्लाहीमा जन्मेको हो।
सर्लाहीमा जन्मेको।
हजुर,
हस् भन्नुहोस् जिज्ञासा के के जानकारी लिन चाहनुहुन्छ?
त्यो बाबुको लागि चाहिँ पढाइ लेखाइ के कस्तो छ, उसको ग्रह दशा के कस्तो छ, त्यो बुझ्नको लागि मैले फोन गरेको हो।
हस् फोन गरिदिनु भयो, धन्यवाद है त। टेलिभिजन हेर्दै गर्नुहोला।
हजुर।
उहाँ हुनुहुन्थ्यो सोना कुशवाहादेखि, सोना कुशवाहाजी जनकपुर महेन्द्रनगरदेखि, धनुषा जिल्लाको महेन्द्रनगरदेखि हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको छोराको जन्मकुण्डली तयारी गरिसकेका छौँ। ज्येष्ठा नक्षत्रको पहिलो चरण 9बाट नाम वृश्चिक राशि पर्न गएको छ। सिंह लग्नको उदय भएको रहेछ। लग्ने सूर्य यहाँको कुण्डलीमा पञ्चम स्थानमा गएर मङ्गल बुध र सूर्यको साथमा प्रतिकूल भएर बसेको छ। लग्नमा शनि छ, जिद्दीपना अथवा भनौँ अलिकति रिसा स्वभाव बढिरहन सक्छ। कालसर्पयोगको सिर्जना भएको छ। कालसर्पयोग परेपछि जीवनमा अलिकति नाकको दोष मान्ने गर्छौँ हामी। त्यस कारणले गर्दा तपाईँको छोराको लागि एउटा नाक दोष शान्तिको लागि कालसर्पयोग पूजा अथवा नागको पूजाहरू बढी बढाइदिनु होला। सोमबारको दिन शिवजीलाई दुध चढाउनु होला, नागको पूजा गर्नुहोला, यसले पनि सफलता दिनेछ। पढाइ क्षेत्र उत्तम रहेको छ। विशेष गरी लिडरसिप अथवा भनौँ काहीँ नेतृत्व गर्न सक्ने क्षमता तपाईँको छोरामा रहेको छ। यो लाभदायक पक्ष मान्न सकिन्छ। वर्तमान समयमा तपाईँको छोराको शिक्षा स्वास्थ्य चाहिँ अलिक कमजोर रहन सक्छ। स्वास्थ्य अन्तर्गत रहेर अलिकति समस्याहरू सिर्जना हुन सक्छ। चोटपटक भए इत्यादि बढिरहन्छ भनेदेखि अलिकति पानीको मात्रा, पानीसँग सम्बन्धित रोगहरू पनि लाग्न सक्छ, युरिनहरूसँग सम्बन्धित रोग लाग्न सक्छ। पानीको मात्रा बढी खाने सल्लाह दिनु सक्नुहुन्छ। अरू राम्रै रहेको छ। दशा अन्तर्गत चाहिँ के चलिरहेको छ एउटा हेरिहालौँ। बुधको दशा रहेछ विंशोत्तरी महादशा अन्तर्गत। योगिनी महादशा अन्तर्गत चाहिँ अहिले तपाईँलाई उल्का दशा, उल्का सकिएर सिद्धा सुरु भएछ। यो अहिले ग्रह दशा राम्रो रहेछ र तपाईँले छोराको लागि चाहिँ शनिबारको दिन पिपलमा जल चढाइदिनु होला, त्यसले तपाईँको छोराको लागि राम्रो गर्छ। टेलिफोनसँग कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार गुरु,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
पोखरादेखि नितु गौतम।
पोखरादेखि नितु गौतम।
हजुर
नितु गौतम।
पोखराबाट बोल्दै हुनुहुन्छ। भन्नुहोस् आज कसको बारेमा?
मेरो आफ्नै बारेमा गुरु।
आफ्नै बारेमा। जन्ममिति भन्नुहोस् त। जन्ममिति
2051 साल चैत 3 गते।
हजुर 3 गते चैत्र महिना 2051 साल, जन्म समय
71 साल रातिको 12 के अरे 1 बजेर 15 मिनट।
रातिको 1 बजे। 3 गतेको राति 1 बजे हो,
हजुर, राति 1 बजेर 15 मिनट जाँदा।
एकछिन है, 4 गतेको बिहान, 3 गतेको राति 1 बजेर 15 मिनट, 1 बजेर 15 मिनट।
हजुर
2051 साल 12को महिना 3 गते राति 1 बजेर 45 मिनट होइन त?
हजुर
हजुर, हजुरको राशि पर्न गएको छ कन्या राशि, हस्ता नक्षत्रको पहिलो चरण, पूबाट नाम आयो हो।
हजुर।
भन्नुहोस् जिज्ञासा के के रहेको छ? जिज्ञासा भन्नुहोस् त।
ग्रह दशाहरू कस्तो चलिरहेको छ, घर परिवारमा के कस्तो हुन्छ नानीहरूको भनेर।
ए हस्, टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हजुर।
उहाँ हुनुहुन्थ्यो नीति गौतमजी, पोखरादेखि हामीलाई टेलिफोन सम्पर्क गर्नुभएको थियो। उहाँले दिनुभएको जन्ममिति अनुसार पनि यहाँ हामीले उहाँको जन्मकुण्डली तयारी गरिसकेका छौँ। उहाँको जन्मकुण्डलीमा पर्न गएको छ हस्ता नक्षत्रको पहिलो चरण, पूबाट नाम कन्या राशि पर्न गएको छ। त्यस्तै तपाईँको मकर लग्नको उदय भएको रहेछ। लग्नेश गुरु बृहस्पति, बृहस्पति द्वादश भावमा गएर प्रतिकूल भएर बसेको छ, आय भावमा राहु रहेको छ। अलिकति व्यापार व्यवसाय आर्थिक इन्कमको लागि तपाईँलाई केही समस्याहरू देखिन्छ। जस्तै व्यापार व्यवसायहरू गर्न चाहनुहुन्छ, कामहरू गर्न चाहनुहुन्छ भने झोल पदार्थ अथवा होटल लाइनसँग सम्बन्धित व्यापार व्यवसाय गर्न सक्नुहुन्छ अथवा कस्मेटिकहरूसँग सम्बन्धित कामहरू पनि गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले श्रम प्लस प्रोडक्ट बेच्नु पर्यो। यसले चाहिँ तपाईँलाई आर्थिक अवस्था चाहिँ राम्रो गर्छ। केतु पञ्चम भावमा प्रतिकूल भएर बसेको छ। शिक्षा त्यति सोचे अनुसारको सफलता प्राप्त नहुन सक्छ भने वैवाहिक जीवन मध्यम किसिमको रहेको छ। जीवनमा सफलता प्राप्तिको लागि तपाईँले सोमबार शिवजीको दर्शन पूजा आराधना व्रतहरू बस्न सक्नुहुन्छ। यसले पनि तपाईँलाई राम्रो बनाउँछ। मङ्गल गएर अष्टम भावमा गएर बसेर माङ्गलिक योग पनि बनाएको छ। त्यस कारणले गर्दा अलिकति वैवाहिक जीवनमा सानातिना कुराहरूमा पनि डिस्कस बढी पर्ने अथवा सानतिना झैझगडाहरू बढी पर्ने सम्भावना हुन्छ। किनकि तपाईँको आंशिक माङ्गलिक जन्य दोष छ र तपाईँको श्रीमानको कुण्डलीमा पनि दोष छ भने यसको लागि योग्य ज्योतिषीय परामर्श लिएर तपाईँले शान्ति गराउन सक्नुहुन्छ। यसले पनि तपाईँलाई उचित सफलता मिल्नेछ। कोही आइसक्नुभयो टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
म पोखराबाट।
हजुरको शुभ नाम?
गीता प्रसाद आर्य।
गीता प्रसाद अर्यालजी।
हजुर,
भन्नुहोस् आज कसको बारेमा?
मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा।
हजुर,
हजुरको जन्ममिति भन्नुहोस् त।
2049 1 महिना 14 गते।
2049 1 महिना 14 गते भन्नुभएन, 14 गते 1 महिना 2049 साल। जन्म समय? जन्म समय कति बजे? हेलो गीताजी, सुन्दै हुनुहुन्छ?
हेलो, बेलुका 4 बजेर 4 मिनट जाँदाखेरि अरे।
16 बजेर 4 मिनट। 2049 साल 1 महिना 14 गते बेलुकाको 4 बजेर 4 मिनट होइन?
हजुर, वैदेशिक यात्राहरू अनि ग्रह दशाहरू कस्तो छ हेरौँ भनेर।
ए धनिष्ठा नक्षत्रको दोस्रो पाउ गीबाटै नाम रहेछ, मकर राशि होइन त?
हजुर
हजुर, वैदेशिक यात्रा ग्रह दशा होइन?
हजुर।
टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँ हुनुहुन्थ्यो गीता प्रसाद अर्यालजी, पोखरादेखि कल गर्नुभएको थियो। उहाँले दिनुभएको जन्ममिति अनुसार पनि हामीले उहाँको जन्मकुण्डली बनाइसकेका छौँ। कन्या लग्नको उदय भएको रहेछ। लग्नेश बुध, लग्नेश बुध, बुधको सम्यक सप्तम स्थानमा प्रतिकूल भएर बसेको छ। तपाईँले वैदेशिक यात्राको बारेमा जिज्ञासा राख्नुभयो। वैदेशिक यात्रा तपाईँको लागि लाभदायक रहेको छ। तर ग्रह दशा र ग्रह नक्षत्र अनुसार ग्रह दशा अन्तर्गत के चलिरहेको छ एकचोटि ग्रह दशा हेरिहालौँ, कतिको लाभकारी रहन्छ वर्तमान समय। अहिलेको समयमा बृहस्पति दशा रहेछ तपाईँको। बृहस्पतिको दशामा 2077 साल 8 महिना 7 गतेसम्म बुध रहेछ, यो राम्रो ग्रह मान्न सकिन्छ भने योगिनी महादशा अन्तर्गत अहिले तपाईँलाई चलिरहेको सङ्कटा दशा चलिरहेको रहेछ। त्यस कारणले गर्दा सङ्कटाको शान्ति गरेर मात्रै वैदेशिक यात्राको प्रारम्भ गर्नुहोला, यसले तपाईँलाई राम्रो गर्छ। र शुक्र र सूर्यको संयोग चाहिँ तपाईँको अष्टम स्थानमा प्रतिकूल भएर बसेको छ, यो त्यति उत्तम पक्ष मान्न सक्नुहुन्छ। र केतु कर्म क्षेत्रमा, त्यस कारणले गर्दा सिप सिकेर मात्रै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सिपको कारणले गर्दा तपाईँलाई उचित सफलता प्राप्त हुनेछ। टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
छोराछोरीबाट कस्तो हुन्छ त्यो सबै समुद्रमा।
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
हजुर काठमाडौँबाटै हो।
काठमाडौँ कुन ठाउँदेखि? हजुरको शुभ नाम?
हजुर हजुर 2018 साल
हजुरको शुभ नाम? हजुर, हजुरको शुभ नाम?
असारको। हजुर मेरो नाम सीता पोखरेल,
सीता पोखरेलजी।
श्रीमानको नाम सोध्न लागेको।
हजुर
18 साल
हजुर,
असार महिना 5 गते बेलुकाको 6:30मा।
बेलुकाको 36।
हजुर
हस्, के के जानकारी लिन चाहनुहुन्छ?
हेलो।
हजुर हजुर सुन्दैछु, भन्नुहोस् के के कुरा सोध्न चाहनुहुन्छ?
अब सबै थोक के गर्दा राम्रो हुन्छ, के पेसा गर्दा राम्रो हुन्छ, छोराछोरीसित कस्तो हुन्छ कस्तो हुन्छ छोराछोरी, त्यो सबै समुद्रमा भनिदिनु न।
हजुर हस्, टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँ थिए सीता पोखरेलजी काठमाडौँदेखि, उहाँले आफ्नो श्रीमानको बारेमा जानकारी लिन चाहनुभएको छ। तपाईँले दिनुभएको जन्ममिति अनुसार हामीले तपाईँको श्रीमानको जन्मकुण्डली तयारी पारिसकेका छौँ। पूर्व फाल्गुनी नक्षत्रको पहिलो चरण मोहबाट नाम सिंह राशि पर्न गएको रहेछ। धनु लग्नको उदय भएको रहेछ। लग्नेश भौम भौम यहाँको कुण्डलीमा गएर बसेको छ। चन्द्रमा मङ्गल र राहु कर्म क्षेत्रमा प्रतिकूल दशम भावमा प्रतिकूल भएर बसेको छ। सूर्यको घरमा चन्द्रमा राहु, यो त्यति सफल पक्ष मान्न सकिँदैन। र कर्मक्षेत्र अन्तर्गत तपाईँले के काम गर्दा उचित हुन्छ भनेर जिज्ञासा राख्नुभयो। कामहरू गर्दा अलिकति इलेक्ट्रोनिक सामानहरूको व्यापार व्यवसाय अथवा भनौँ पेट्रोलियम पदार्थ, अग्निजन्य पदार्थहरूको व्यापार व्यवसाय गर्नुहोला, यो तपाईँको लागि लाभदायक पक्ष मान्न सकिन्छ। केन्द्रमा केतु चतुर्थ भावमा प्रतिकूल छ, त्यस कारणले गर्दाखेरि अलिकति सन्तान पक्षबाट अलिक टाढा बस्नुपर्ने अवस्थाहरू सिर्जना हुन्छ। र वर्तमान समयमा ग्रह दशा अनुसार तपाईँको श्रीमानलाई चलिरहेको ग्रह गोचर हेरिहालौँ के चलिरहेको रहेछ। राहु दशा सकिएर बृहस्पति सुरु भएको रहेछ। त्यस्तै योगिनी महादशा अन्तर्गत अहिले सुरु भएको दशा पिङ्गला दशा रहेछ। अहिले ग्रह दशा राम्रो छ। र आफ्नो कुलदेवताको केही भाकलहरू छ भने विशेष गरी जीवनमा कुलदेवताको आराधनाहरू बढी गर्नुहोला, यसले तपाईँको श्रीमानको जीवन उत्तम रहनेछ। टेलिफोन सर्कलमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ एमाडोलबाट।
हजुरको शुभ नाम?
एमाडोल।
हजुर शुभ नाम?
मेरो छोराको लागि।
छोराको लागि। हजुरको शुभ नाम?
मेरो कर्णबहादुर हो।
कर्णबहादुर।
हजुर कर्णबहादुर।
हजुर भन्नुहोस्, आज छोराको बारेमा सोध्न चाहनुहुन्छ? छोराको जन्म यति भन्नुहोस् त।
छोराको जन्म चाहिँ 2058 साल साउन महिना
हजुर हजुर,
16 गते जनकपुर धाममा 4:30।
16 गते साउन महिना 2068 साल भन्नुभयो होइन?
हजुर साउन 16 गते।
2068 साल।
हजुर 58 साल 58
जन्म समय 2058 साल। जन्म समय कति बजे?
4:30
बेलुकाको कि बिहानको?
दिउँसोको।
दिउँसोको 4 बजेर 30 मिनट। जन्म जनकपुर भन्नुभयो होइन?
जनकपुर धाम, जन्मस्थल चाहिँ जनकपुर।
जनकपुर, बुझिसकेँ मैले। ठिक छ। धनुराशि, मूल नक्षत्रको पहिलो चरण, एबाट नाम पर्न गएको रहेछ हो। मूल नक्षत्रमा जन्मिनु भएको रहेछ, एबाट नाम धनुराशि हो हजुरको छोराको।
धनुराशि वृष राशि भन्छ नि त फेरि।
2058 साल साउन 16 गते होइन त?
हजुर मङ्गलबार जन्म, मङ्गलबारको दिन।
मङ्गलबारको दिन भन्नुभयो। म बार चेक गरिहाल्छु, बार मिल्छ कि मिल्दैन।
हजुर मङ्गल।
हजुर मङ्गलबार हो। श्रावण शुक्ल एकादशी तिथिमा जन्मिनु भएको रहेछ।
हजुर हजुर
श्रावण शुक्ल एकादशी भनेको आज दशमी, एकादशी आउन लागेछ। तपाईँको छोराको जन्मतिथि पनि पर्न लागेछ है। भोलि एकादशी तिथि, भोलि रहेछ तपाईँको छोराको जन्मतिथि। ए सरी, एक महिनापछि, भोलिको एक महिनापछि, आज भोलि त असाढ शुक्ल एकादशी हो। ल भन्नुहोस्, जिज्ञासा के के रहेको छ? तपाईँको छोराको राशि गलत छ, जहाँ हेर्दै हुनुहुन्छ धनुराशि हुन्छ, मूल नक्षत्रको पहिलो चरण, एबाट नाम है।
मेरो हजुर
है जिज्ञासा भन्नुहोस् के के रहेको छ?
हजुर छोरालाई विदेशको लागि के होला कि पढाइको लागि के कस्तो छ कि विदेशको लागि?
हजुर ठिक छ, टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हजुर।
उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको छोराको जन्मकुण्डली तयार पारिसकेका छौँ। मूल नक्षत्रको पहिलो चरण एबाट नाम आएको छ। एउटा के भन्न सकिन्छ भने मूल नक्षत्रमा जन्मिने व्यक्तिहरूको धेरैवटा असरहरू पर्ने गर्छ, एउटा पोजिटिभ र एउटा नेगेटिभ। यदि पोजिटिभ मूलमा परेको छ भने त्यसलाई फाइदा पनि गर्छ र नेगेटिभ मूलमा परेको छ भने त्यसले असर पनि गर्छ। हाम्रो हिन्दू धर्म परम्परा ज्योतिषशास्त्र अनुसार मूल नक्षत्रमा जन्मिएपछि ती व्यक्तिहरूको मूल शान्ति गर्ने एउटा चलन छ।
र मूल शान्ति गर्नै पर्ने अवस्था आउँछ। किन मूल नक्षत्रमा जन्मिएपछि त्यसले सकारात्मक र नकारात्मक दुईटै असरहरू पनि पार्न सक्छ। त्यसको लागि मूल शान्ति गर्नु अनिवार्य छ। र जन्मकुण्डली अन्तर्गत जाउँ। जन्मकुण्डली अन्तर्गत धनु लग्नको उदय भएको रहेछ। लग्नेश तपाईँको पर्नुभएको छ गुरु बृहस्पति। गुरु बृहस्पति तपाईँको छोराको कुण्डलीमा सप्तम भावमा गएर बसेको छ। शुक्र र राहुको संयोग सहित तपाईँले शिक्षाको बारेमा जिज्ञासा राख्नुभयो। शिक्षा अन्तर्गत विशेष गरी सिभिल इन्जिनियरिङ अथवा भनौँ इन्जिनियरिङ क्षेत्र अन्तर्गत रहेर तपाईँले शिक्षालाई अगाडि बढाउन सक्नुहुन्छ। यो लाभदायक पक्ष छ। तपाईँले वैदेशिक यात्राको बारेमा जिज्ञासा राख्नुभयो, पढाइको माध्यमद्वारा विदेश यात्राहरू एप्लाई गर्न सक्नुहुन्छ। यो छोराको लागि लाभदायक पक्ष छ। राहु बृहस्पति र शुक्र सप्तम भावमा गएर बसेको छ। विवाह चाहिँ अलिकति चाँडै गर्न सक्नुहुन्छ। लगभग 24 वर्षको उमेरमा विवाहका योगहरू आउन सक्छ, तर अलिकति पछि विवाह गर्नु 29 वर्षको आसपासमा विवाह गर्नु लाभदायक मान्न सकिन्छ। अन्य ग्रह गोचर प्रतिकूल रहेको छ। टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार। हजुर सुन्दै हुनुहुन्छ हामीलाई?
हेलो।
हजुर नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
स्याङ्जादेखि।
हजुरको शुभ नाम?
मेरो नाम बिन्दु केसी।
बिन्दु केसी, स्याङ्जादेखि बोल्दै हुनुहुन्छ।
हजुर।
भन्नुहोस् आज कसको बारेमा?
श्रीमानको बारेमा।
श्रीमानको बारेमा। हजुर श्रीमानको जन्ममिति भन्नुहोस्।
हेलो।
हजुर श्रीमानको जन्ममिति भन्नुहोस् न। हजुर सुन्दै हुनुहुन्छ हामीलाई बिन्दुजी?
हजुर भन्नु।
श्रीमानको जन्ममिति भन्नुहोस् न।
2048 साल
हजुर
भदौ 24 गते।
24 गते भदौ 2048 साल। जन्म समय? जन्म समय कति बजे हो?
हेलो।
हजुर जन्म समय कति बजे? उहाँसँगको सम्पर्क त्यति राम्रोसँग जोडिरहेको छैन, हामी फेरि अरूलाई लिउँ होला। तपाईँ आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने 01 47 86 478 जुन नम्बर यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको छ, सो नम्बर मार्फत हामी यहाँसँग प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुन्छ। अब हामी टेलिफोन कल लिँदैनौँ, हामी ग्रहणको बारेमा चर्चा गर्दै थियौँ। अलिकति ग्रहणको बारेमा कुरा गरौँ, त्यसपछि कार्यक्रमको निर्धारित समय पनि सकिने लाग्छ। विशेष गरी अब जुन असार 31 गते लाग्ने चन्द्रग्रहणको बारेमा हामी चर्चा गर्दै थियौँ अघि। चन्द्रग्रहणले हाम्रो यसको असर कसरी पार्छ र यसले कुन प्रभावहरू पारिरहेको हुन्छ त्यो भन्न हामी चर्चा गर्छौँ। यसको असर चाहिँ विशेष गरी प्राकृतिक, सामाजिक र राजनीतिक क्षेत्रमा पार्ने गर्छ र चन्द्रग्रहणले प्रभाव विशेष गरी हाम्रो शासन पद्धतिहरूमा पनि केही असर गर्ने देखिन्छ। केही प्रमुख व्यक्तिहरू जो हाम्रो प्रमुख व्यक्ति मानिन्छ ती व्यक्तिहरूमा केही असरहरू गर्न सक्छ, उनीहरूको जिम्मेवारीमा पनि केही आँच आउन सक्छ। चन्द्रग्रहण मङ्गल र बुधबाट षडाष्टक योग बनेको कारणले गर्दा जलवायुहरूमा पनि केही समस्याहरूको सृजना हुने देखिन्छ, विशेष असरहरू पनि पर्न सक्छ। र हाम्रो राशिगत रूपमा ग्रहणले कस्तो प्रभाव पार्छ त? धनु राशि र मकर राशिमा ग्रहण लाग्ने हुनाले यी व्यक्ति अथवा भनौँ यी राशि भएका व्यक्तिहरूलाई बढी कष्टकर हुन्छ यो चन्द्रग्रहण। र समग्रमा ग्रहण फल कस्तो रहन्छ र राशि अनुसार ती ग्रहणले कस्तो प्रभाव पार्छ? मेष राशि भएका व्यक्तिहरूको लागि ग्रहणको दिन विशेष गरी माननाशमा बढी आउँछ। वृष राशि भएकोहरूको लागि कष्ट रहनेछ, मिथुन राशि भएको लागि स्त्री पीडा रहनेछ, त्यस्तै कर्कट राशिको लागि सुख रहनेछ, सिंह राशिको लागि चिन्ता रहनेछ, कन्या राशिको लागि व्यथा रहनेछ भने तुला राशिको लागि श्री प्राप्ति रहनेछ। वृश्चिक राशिको लागि क्षति रहनेछ, धनु राशिको लागि घात रहनेछ र मकर राशिको लागि व्यय रहनेछ। कुम्भ राशिको लागि लाभ रहनेछ भने मीन राशिको लागि सुख रहनेछ। र हाम्रो संस्कार अन्तर्गत चन्द्रमा ग्रहण हेर्न हुन्छ कि हुँदैन भन्ने पनि एउटा रहेको छ। त्यो अनुसार तुला, कुम्भ र मीन राशिलाई चन्द्रमा हेर्नको लागि जुरेको छ र अन्य राशिको लागि भने त्यति राम्रो रहेको छैन। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गरी आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ भने भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपलुट, काठमाडौँ। सम्पर्क 9851144006, 9860175528 यो नम्बर मार्फत फोन गरेर समय लिएर प्रत्यक्ष रूपमा भेटघाट सक्नुहुन्छ। फेसबुकमा Facebook/astro चिरञ्जीवी सर्च गरेर ज्योतिष पण्डित चिरञ्जिवि कोइराला पेज छ, त्यो पेज मार्फत पनि हामी मसँग प्रत्यक्ष जोडिन सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनको लागि छुट्याएको निर्धारित समय सकिने लागेको छ। भोलि बिहान 6 बजे पुनः उपस्थित हुनेछु। त्यतिखेरसम्मको लागि म पनि बिदा चाहन्छु। हस्त नमस्ते, शुभ दिन।